नेपाल सरकारले यति बेला प्रधान न्यायाधीश नियुक्त गरेको अवस्था छ र यसै सन्दर्भमा वरिष्ठता मिचेर प्रधान न्यायाधीशको सिफारिस गरिएको अवस्था थियो भने प्रधान न्यायाधीश नियुक्ति तथा अनुमोदन गर्नका लागि एकदमै द्रुत सुनवाई मार्गबाट गरिएको अवस्था पनि थियो। केही दिन अगाडि मात्र नेपाल सरकार, विशेष गरेर बालेन सरकारले डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको अवस्था थियो र त्यसै सन्दर्भमा उनको सन्दर्भलाई लिएर उजुरी हाल्नका लागि सूचना पनि टाँस गरेको अवस्था थियो र करिब करिब 16वटा उजुरीहरू उनका विरुद्धमा संसदीय सुनवाई समितिमा जम्मा भएको अवस्था पनि थियो। तर एकाएक आज संसदीय सुनवाई समितिले प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्यो भने बेलुका 7:25 जाँदा मनोज कुमार शर्माले यति बेला प्रधान न्यायाधीशको शपथ तथा पदभार ग्रहण गरेको अवस्था पनि छ। सर्वप्रथम हामीले हिजो प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा भएको यो टाइम बटम लाइनलाई सम्झिनुपर्ने हुन्छ। कुन कुन समयमा कुन कुन किसिमको क्रियाकलाप गरियो त प्रधान न्यायाधीश नियुक्तिका लागि, सिफारिसका लागि, हेरौँ है त। सर्वप्रथम बिहान 8 बजे सांसदहरूलाई उजुरी वितरण गरिएको थियो। 16वटा उजुरी उनी विरुद्ध परेको थियो र सांसदहरूका लागि 16वटा उजुरी वितरण गरिएको थियो। र विशेष गरेर बिहान 10:30 जाँदै गर्दा मनोज कुमार शर्मासँग सम्बन्धित रहेर उजुरी हाल्ने उजुरीकर्ताहरूसँग पनि छलफल गरिएको अवस्था थियो र त्यसै सन्दर्भमा दिउँसो 1:30 जाँदाखेरि संसदीय सुनवाई समितिमा डाक्टर मनोज कुमार शर्माका लागि प्रधान न्यायाधीश नियुक्ति प्रक्रियाको सुनवाई कार्यक्रम पनि अगाडि बढेको अवस्था थियो भने दिउँसो 3:45 जाँदै गर्दा संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशको लागि मनोज कुमार शर्मालाई नाम अनुमोदन गरेको अवस्था पनि थियो। र बेलुका 6:45 जाँदै गर्दा मनोज कुमार शर्माले राष्ट्रपति रामचन्द्र पौडेल मार्फत शपथ ग्रहण गरेका पनि थिए र बेलुका 7:25 जाँदा पदभार ग्रहण गरेको अवस्था थियो। यो सरसर्ती यो टाइमलाइन हेर्दै गर्दा प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई नियुक्त गर्दा एकदम छिटो मार्ग प्रयोग गरिएको छ, द्रुत मार्ग प्रयोग गरिएका छन्, आवश्यक सिद्धान्तहरूलाई मिचिएको छ। आखिर यस्तो किन गर्यो त बालेन सरकारले? त्यसका पनि केही कार्यक्रमहरू हुन सक्छ। विशेष गरेर संवैधानिक परिषदको सिफारिसबाट डाक्टर मनोज कुमार शर्मालाई 5 जेठमा संसदीय सुनवाईपछि प्रधान न्यायाधीश ग्रहण गरेका छन् भनेर पनि भनिएको अवस्था छ। र विशेष गरेर यस्तो अवस्था किन आयो? यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रियालाई एकै दिनमा टुङ्ग्याउने गरी, एकै दिनमा शपथ खुवाउने गरी, एकै दिनमा पदभार ग्रहण गर्ने गराउनेका लागि यस्तो अवस्था किन आयो भन्ने कुरा प्रश्न यति बेला सम्पूर्ण जनमानसहरूमा देखिएको अवस्था पनि छ। र यसको लागि यथेष्ट उत्तरहरू नेपाल सरकारले दिन पनि सकेको छैन। विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी र विशेष गरेर अस्ति मात्र कायम कामु प्रधान न्यायाधीशले अदालतका कारिन्दाहरू, कर्मचारीहरूलाई सम्पूर्ण उजुरीहरू लिनका लागि भन्दै निर्देशन जारी गरेकी थिएन र त्यसै सन्दर्भमा हिजो मात्रै प्रधान न्यायाधीश नियुक्ति भइसके पश्चात उनले दिएको त्यो निर्देशन स्वतः रद्द भएको छ। यही कारणले गर्दाहरू पनि हुन सक्छ। संसदीय सुनवाई समितिले यस्तो अवस्था किन आयो र प्रधान न्यायाधीश सुनवाई प्रक्रियामा यति छिटो किन गर्नु पर्यो? के प्रधान न्यायाधीशको कुर्सी खाली भएर हो कि अन्य राजनीतिक स्वार्थहरू यसभित्र लुकेका छन्? त्यो कुरा आफआफै विश्लेषण पनि हामीले गर्न सक्छौँ। जुन किसिममा संसदीय सुनवाई प्रक्रिया भयो र प्रधान न्यायाधीश भयो, त्यस अनुरूपको कार्य अब मनोज कुमार शर्माले गर्न सक्छन् कि सक्दैनन्? सर्वोच्च अदालत तथा सम्पूर्ण अदालतहरूको न्यायमूर्ति भइसके पश्चात न्याय सम्पादनमा उनले कस्तो किसिमका भूमिकाहरू खेल्छन्?
हुन त उनको प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा वरीयता मिचेर कार्यक्षमताका आधारमा नियुक्त गरिएको भनिएको छ। त्यस सन्दर्भमा उनले आफ्नो कस्तो किसिमको न्याय सम्पादन गर्छन् त्यो भने आगामी 6 वर्षसम्म हामीले हेर्न सकिनेछ। तपाईलाई के लाग्छ, वरिष्ठता मिचेर प्रधान न्यायाधीश मनोज कुमार शर्मालाई नियुक्त गर्नु, सिफारिस गर्नु राजनैतिक स्वार्थ हुन सक्छ कि अन्य विशेष कारणहरू? कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानल मार्फत राखिने ती तमाम विभिन्न किसिमका भिडियोहरू हजुरहरूले सर्वप्रथम हेर्न पाउनुहुनेछ। धन्यवाद।